आधारभूत रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै पार्टीसँग पनि गठबन्धन गरेर जाने छैन। हामीले आवश्यकता अनुसार जिल्ला तहमा कुनै राजनीतिक दलहरूसँग सिटको आधारमा सहकार्य गरेर जान सक्छौँ। त्यस क्रममा नेकपा एमालेसँग केही कुराहरू बढिराखेको छ, तर समाचारको रूपमा सुनाउने गरी लेख्ने गरी त्यस्तो ठोस कुनै निर्णयहरू भइसकेको अवस्था। नेकपा एमालेसँग स्थानीय स्तरमा भनेको जिल्ला तहमा सिटको तालमेलहरू गर्ने केही समझदारीहरू बन्न लागेको छन्, तर त्यसले कुनै ठोस आकार लिइसकेको छैन। सुनाउने गरी यो यो सिटमा हुने भयो, यहाँ यहाँ हुने भयो भन्ने गरी भएको छैन। तर तपाईँहरू आफैले बुझ्नुहुन्छ कि पार्टी अध्यक्ष, उपाध्यक्ष, महामन्त्री रहेको सिटहरू स्वाभाविक रूपले त्यो चाहिँ सुरक्षित हुन्छन् भन्ने कुरा त तपाईँहरूले यसै पनि अनुमान गर्न सक्नुहुन्छ।
वार्ता सकारात्मक भइरहेछ कि कस्तो छ?
सकारात्मक भन्दा पनि अब अरू दलहरूले गठबन्धन गरेर आइराखेको अवस्थामा देशलाई माया गर्ने राष्ट्रवादी शक्तिहरूको बीचमा समझदारी गरेर जानु उपयुक्त हुन्छ, सहकार्य गर्नु उपयुक्त हुन्छ भन्ने हामी एउटा टुङ्गोमा चाहिँ पुगेका छौँ। तर त्यो कुन रूपको हुने, कुन आकारको हुने भन्ने कुरा, कुन कुन सिटमा हुने भन्ने कुरा मात्रै टुङ्गो लागेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले कसैसँग एकता गरेर गठबन्धन गरेर जाँदैन, सिटको तालमेल मात्रै गरेर जान्छ, चुनावी तालमेल मात्रै हुन्छ। त्यसैले हामीले भन्यौँ नि आधारभूत रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले कसैसँग गठबन्धन गर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बढी सङ्ख्यामा जितायौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनायौँ भने यहाँबाट धवल शमशेर राणाले जित्नुभयो, चितवनबाट विक्रम पाण्डेले जित्नुभयो, झापाबाट मैले जितेँ भने हाम्रो शुभेच्छुकहरूलाई कसरी घाटा हुन्छ? त्यस होइन, एजेन्डा त्यो त भने हामीले एमाले अथवा काङ्ग्रेससँगै नै मिल्यौँ भने पनि काङ्ग्रेसको एजेन्डामा सम्झौता गर्ने होइन।
एजेन्डा मिल्दैन भन्नुभयो नि त।
त्यस कारणले चाहिँ सिटको तालमेल गर्ने कुरा, हामीले एक सिट मद्दत लियौँ भने एक सिट फेरि अर्को हामीसँग मिल्ने पार्टीलाई जित्न मद्दत गर्ने कुरा हो। त्यसले गर्दाखेरि त्यो सैद्धान्तिक गठबन्धन हुने होइन। र अलिअलि अब अहिले चाहिँ नि मैले अघि पनि भने केही हाम्रो सैद्धान्तिक कुराहरू आफ्नो ठाउँमा भए पनि राष्ट्रियताको सवालमा मैले अघि प्रारम्भमा भनेको छु, जुन प्रकारले वैदेशिक हस्तक्षेप बढेर गएको छ, देशको प्रधानमन्त्री भइसकेका मानिसहरूले समेत चाहिँ भन्नुभएको छ नेपालको ताला चाबी त अर्कैको हातमा रहेछ भनेपछि नेपालको निर्णायकत्व जसरी विदेशीको हातमा जान थालेको छ त्यसलाई फर्काएर नेपालीको हातमै ल्याउनुपर्छ, नेपालको प्रधानमन्त्री को हुनुपर्छ भन्ने निर्णय नेपालको राजनीतिक दल र नेपाली जनताले नै गर्नुपर्दछ भन्ने कुरामा एक ठाउँ हुने सन्दर्भमा राष्ट्रियताको सवालमा अरू राजनीतिक दलहरूसँग पनि हामी फेरि एक ठाउँ हुन सक्छौँ र त्यसमा अरू राजनीतिक दलहरूभन्दा एमालेसँगै हामी नजिक हुन सक्छौँ भन्ने कुरा त सबै घटनाक्रमहरूले पनि देखाइराखेको छ।
तपाईँहरूले अपेक्षा गरेको सिट कति हो?
तपाईँले सोध्दै हुनुहुन्थ्यो, हामीले यति सिट उति सिट भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपालि कसैसँग तालमेल गर्दाखेरि विगतमा जस्तो गल्ती गर्नेवाला छैन। पहिले चाहिँ कस्तो गरेको थियो भने 4 सिट लिएर देशै छोडिदिएको थियो र हामीले यसपालि एकको बदला अर्कोलाई एक सघाउने अथवा हामीले एक जित्न मद्दत कसैसँग लियौँ भने अर्कोलाई एक जित्न मद्दत गरिदिन्छौँ, बाँकी सबै सिटमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो उम्मेदवारहरू उठाएर जाने हुनाले हामीले तालमेलबाट बढी सिट ल्याउने भन्दा पनि जनताको मद्दतबाट, जनतासँग गरिने गठबन्धनबाट बढी सिट ल्याउने अपेक्षा राखेका छौँ र हामी विशेष गरेर जनतासँगै जान्छौँ।
जस्तो अध्यक्ष एउटा यो संसदको कार्यकालको बारेमा चाहिँ कुरा उठिरहेछ। हिजो त उहाँले तपाईँको त एउटा स्टेटमेन्ट पनि आएको थियो।
हजुर,
अहिलेको जुन सत्ता गठबन्धनले आफ्नो कार्यकाल आफै बढाउने काम जुन गरिरहेछ, यसमा चाहिँ हजुरको अलिक प्रष्ट धारणा भनिदिनु न, किन हजुरले चाहिँ म के अरे रिजाइनेसनको सम्म पनि कुरा यहाँको आयो?
म यसमा प्रश्न छु। हामीले जब प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको घोषणा भयो त्यस बेलादेखि नै के भन्दै थियौँ भने अब यो संसद पनि लम्ब्याइराख्नु हुँदैन, चुनाव घोषणा भइसकेपछि त सबै समान भएर जानुपर्छ, कोही पदमा बसेर चुनाव लड्ने कोही भुइँमा बसेर लड्ने हुनु हुँदैन। त्यस कारणले यो संसद पनि अब विघटन गर्नुपर्छ र सरकार पनि काम चलाउमा परिणत हुनु पर्यो र अझ यो गठबन्धनसँग नैतिकता छ, प्रजातन्त्रमा विश्वास छ, जनताप्रति विश्वास छ भने निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र बनाउनको लागि यो सरकारले राजीनामा दिएर चुनावी सरकार गठन भएर जानुपर्छ, जो चुनाव नलड्नेहरूको सरकार हुनुपर्छ, निष्पक्ष सरकार बन्नुपर्छ भनेर भनेको थियौँ। तर हाम्रो कुरामाथि कसैले सुनवाई गर्ने अवस्था थिएन, हामीले दबाब दिएर पनि हुने अवस्था थिएन। हामीले विभिन्न मागहरू, ज्ञापन पत्रहरू मार्फत कुराहरू उठाइराखेका थियौँ, मैले आफ्नो कुराहरू भनिराखेको थिएँ, तर त्यसको बावजुद पनि त्यो सुनवाई हुने थिएन। र मैले व्यक्तिगत रूपमा भने अब यो संसदमा गएर उपस्थिति जनाउने अनि भत्ता थाप्ने यो काम चाहिँ कमसेकम मैले चाहिँ गर्नु हुँदैन भनेर म संसद जान छोडेको अवस्था थियो। तर अहिले पछिल्लो दिनमा आएर ऐनमै संशोधन गरेर मङ्सिर 4 गते पछि पनि यो संसद कायम रहने गरी, हाम्रो पदावधि कायम रहने गरी, संसद चाहिँ कायम रहने, सांसदहरूले तलब भत्ता पाइराख्ने गरी जुन ऐन संशोधनको प्रस्ताव ल्याइयो त्यो चाहिँ अति नै भयो भन्ने लाग्यो कि योभन्दा दुखित हुनुपर्ने, लज्जित हुनुपर्ने अर्को विषय छैन। सांसद हुँ भनेर हिँड्न पनि लाजमर्दो चाहिँ नि समय आयो। यो चाहिँ मैले बाटो बाटै छोडेँ भने कसैले पनि थाहा पाउँदैन, कमसेकम संसदमै गएर भनेर छोड्नु पर्यो भनेर हिजो मैले संसदमा गएर जानकारी गराएर, किनभने मैले त रोक्न सक्दिनँ थिएँ, मेरो एक मतले त केही काम गर्दैन थियो। यस कारणले कमसेकम म चाहिँ नबिटुलिने, अरूले जे गरून् अब म चाहिँ यसमा सामेल हुन्न भनेर यो चाहिँ अनुचित मात्र होइन, घोर अनैतिक काम हो भनेर मैले चाहिँ संसदबाट हिजो राजिनामा दिएर आएको छु। तर अहिले फेरि चाहिँ सूचना आएको छ त्यो संशोधन चाहिँ स्थगित गर्ने भन्ने सरकारको तर्फबाट निर्णय भएको छ अरे। र त जे होस्, तर यस प्रकारको अनैतिक काममा राष्ट्रिय प्रजातन्त्र पार्टी संलग्न हुँदैन र राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लै भए पनि यस प्रकारका अनैतिक गतिविधिको विपक्षमा उभिन्छ।